यहाँहरू सबैमा नमस्कार र अहिलेसम्म यस्तो शान्तसँग बसेर कविता सुनिरहनु भएकोमा धेरै धेरै धन्यवाद। योभन्दा बढी नबोलिकन म आफ्नो कविता सुरु गर्दछु। मेरो पहिलो कविताको शीर्षक छ मौन विश्व र उडिरहेको मन। यो चाहिँ मैले लकडाउनको समयमा लेखेको थिएँ, जतिखेर संसार शून्य थियो र मानिसको मनहरू उडिरहेको थियो, त्यो सन्दर्भमा छ यो कविता चाहिँ। हिँड्न लालायत पैतालाहरू, हिँड्न लालायत पैतालाहरू अनि गुड्न तडपिएको शरीरसँग जोडी खोज्दै उड्यो एउटा मन एक अन्जान उडन तस्तरीमा। हिँड्न लालायत पैतालाहरू अनि गुड्न तडपिएको शरीरसँग जोडी खोज्दै उड्यो एउटा मन एक अन्जान उडन तस्तरीमा। एउटा मात्र होइन, एउटा मात्र होइन उड्दै थिए, एउटा मात्र होइन उड्दै थिए थुप्रै यस्तै यस्तै छटपटाएका अरू पनि मनहरू। एउटा मात्र होइन उड्दै थिए थुप्रै यस्तै यस्तै छटपटाएका अरू पनि मनहरू। निलो स्वच्छ आकाशमा, निलो स्वच्छ आकाशमा त्यो पर इन्द्रेणीको छेउमा उड्दै गरेका ती कैयौँ मनहरूका आँखाहरू निला, खैरा अनि काला। उड्दै गरेका ती कैयौँ मनहरूका आँखाहरू निला, काला अनि खैरा। कसैका केशका रङ सुनौला, कसैका केशका रङ सुनौला, कसैका राता अनि काला। स्वच्छन्द ती मनहरू उड्दै थिए, स्वच्छन्द ती मनहरू उड्दै थिए एउटै समानताको धरातलमा। स्वच्छन्द ती मनहरू उड्दै थिए एउटै समानताको धरातलमा, अन्जान उडन तस्तरीहरूमा, अन्जान उडन तस्तरीहरूमा। बिना सङ्कोच उड्दै गरेका ती मनहरू, बिना सङ्कोच उड्दै गरेका ती मनहरू, न कोही गरिब न कोही धनी। बिना सङ्कोच उड्दै गरेका ती मनहरू, न कोही गरिब न कोही धनी। सायद यसैले कि ती मनहरूका शरीर, पैताला अनि दिमागहरू छुटेका थिए। ती मनहरू न कोही गरिब न कोही धनी, सायद यसैले कि ती मनहरूका शरीर, पैताला अनि दिमागहरू छुटेका थिए घर घरमै लकडाउनमा, छुटेका थिए घर घरमै लकडाउनमा। जीवनको मूल्य खोज्दै मौन विश्वमाथि उडिरहेका ती मनहरू, जीवनको मूल्य खोज्दै मौन विश्वमाथि उडिरहेका ती मनहरू लिप्त छन् एउटै अभिलाषामा, भयबाट मुक्त जीवन, एक स्वस्थ जीवन, पूर्ण जीवन, पूर्ण रूपमा जिउने आशामा। उडिरहेका ती मनहरू लिप्त छन् एउटै अभिलाषामा, भयबाट मुक्त जीवन, एक स्वस्थ जीवन, पूर्ण रूपमा जिउने आशामा।